नमस्ते सबैजनालाई, welcome back to my channel. मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म बच्चा लिएर उसको लागि सपिङ गर्न यहाँ मार्केटमा आएको छु। Let's see उसले मलाई कतिको साथ दिन्छ त। बच्चा लिएर चाहिँ सपिङ गर्न आउनु त्यति सजिलो त छैन, तर त्यही पनि हेरौँ उसले मलाई पक्कै पनि साथ दिन्छ भनेर मैले आशा गरेको छु। साथमा मेरो श्रीमान त हुनुहुन्छ सहयोग गर्नको लागि, त्यही पनि अहिले नभएको कारणले गर्दाखेरि चाहिँ भिडियोज मैले आफै लिनुपर्ने हुन्छ। ऊ चाहिँ एकदम एक्साइटेड छ। सबैजनालाई नमस्ते भनिदेऊ छोरा, नमस्ते नमस्ते। उहाँ हेरेन हेरेन, भिडियोज हेरेन उहाँ। हेरे त सबैजनालाई, हामी कहाँ आएको छौँ? मार्केटमा आएको छौँ। बेबीले आज फुल सपिङ गर्छ। मार्केटमा चाहिँ एकदमै सेल 50%देखि 70%सम्म सेल लागेको रहेछ। यो चाहिँ एभ्री क्रिसमस पछि चाहिँ यहाँ एकदमै सेल लाग्छ। म चाहिँ स्पेसल्ली सेल लागेको बेलामा चाहिँ मोर प्रिफर गर्छु किन्नको लागि। Let's see के के पाउँछु त बाबुको लागि, मेरो लागि, घरको लागि। हेर्दै राख्नुहोस् है त। बाबुलाई स्ट्रलरमा लिएर हिँडेको छु। अब म बाबुको पसल, यो चाहिँ कापाल भन्नेमा चाहिँ अब भित्र पस्छु। यहाँ चाहिँ फुल सेल छ बच्चाको सामानहरू। यहाँ चाहिँ यो चाहिँ बच्चाको डिपार्टमेन्ट हो। अनि फुल अन सेल 20%, 40%, एकदम 50%। वाउ, हेरौँ मैले बच्चाको लागि चाहिँ उसलाई चाहिने सामानहरू कहाँ किन्छु। Let's see. खाएको तिमीले मफिन्स खाएको नै हो? ऊ चाहिँ मफिन्स पाएपछि अलिकति मलाई डिस्टर्ब गर्दैन। हामी चाहिँ अब उसको लागि सपिङ गर्न चाहिँ म जाराको किड्स सेक्सनमा जान्छु। मलाई चाहिँ यो सेल लगाएको बेलामा एक्चुली जारा चाहिँ अलरेडी सस्तो हुन्छ, तर पनि म सेल लगाएको बेलामा चाहिँ अझै झन् सस्तो भएको कारणले गर्दाखेरि चाहिँ यही जारा भन्ने मात्र छैन, म बेबीको लुगा चाहिँ अब जहाँ हुन्छ उसलाई राम्रो सुट गर्ने, हेर्दाखेरि राम्रो जुन पसलबाट पनि किन्छु। अनि तर अहिले चाहिँ जारामा एकदमै राम्रो सेल लगाएको भएर चाहिँ हेरौँ उसको लागि कस्तो कस्तो लुगा पाउँछु। ऊ चाहिँ एकदम ज्ञानी भएर बसिरहेछ। यो चाहिँ विन्टरको लुगाहरू, अनि एकदमै राम्रो छ। अब हेरौँ कस्तो किन्दाखेरि चाहिँ राम्रो हुन्छ। अहिले चाहिँ एकदमै अब यो लुगा, अब उसको लागि सुरुवाल, यो चाहिँ 10 युरोजको 7.95 मा रहेछ। यो भनेको चाहिँ यो लुगा चाहिँ जति धुँदाखेरि पनि एकदम कन्सट्यान्ट रहन्छ। अरू ठाउँ मैले अहिलेसम्म बेबीलाई किनेको अनुसार चाहिँ यो चाहिँ एकदम राम्रो लाग्यो। यो चाहिँ सबै 10 रुपियाँको 7.95 सेन्ट, अनि कुनै चाहिँ 12.95 सेन्टको चाहिँ 7.95 सेन्ट, त्यस्तो त्यस्तो रहेछ। अनि एकदमै राम्रो छ। ऊ पनि एकदम इन्जोय गरिरहेछ जस्तो छ। कहाँ आएको छोरा हामी? हामी कहाँ आएको? एकदम रिल्याक्स पाराले बसेको छ। उसको सुत्ने बेला पनि भयो खासमा। ऊ मलाई हेरेकै छैन, ऊ चारैतिर हेरिरहेको छ। एकदम लाइटहरू छ नि त यहाँ, त्यही भएर। म चाहिँ अलिक सानो 1 वर्ष 1.5 वर्षको बच्चाहरूलाई हुने लुगाहरू हेर्छु। यो चाहिँ लेडिज सेक्सन। खासमा यसो बुझ्दाखेरि चाहिँ छोराको लुगा भन्दा पनि छोरीको लुगा चाहिँ म धेरै देख्छु, अनि त्यति नै राम्रो हुन्छ छोरीको लुगा चाहिँ छोराको लुगाभन्दा। Look at here. यो चाहिँ सबै छोरीहरूको लुगा रहेछ। मलाई चाहिँ सपिङ गरिसक्यौँ। अब चाहिँ बच्चाले चाहिँ खेल्न खोजिरहेछ, उसलाई चाहिँ हामी प्लेइङ स्टेसनमा चाहिँ खेल्न लैजान्छु। आशा गर्छु बाबु त्यहाँ एकदम इन्जोय गर्छ, किनभने ऊ स्ट्रलरमा बस्दा बस्दा चाहिँ थाकिसक्यो, ऊ चाहिँ त्यहाँबाट निक्लिन खोजिरहेछ। त्यही भएर म उसलाई अब प्लेइङ स्टेसनमा लैजाँदैछु। ल हजुरहरू हेर्दै गर्नुहोस्, म ऊ त्यहाँ खेलिरहेको पनि भिडियोजहरू क्याप्चर गर्छु। प्लेइङ स्टेसन यहाँ चाहिँ लेकी आसेमा भन्छ। अब म त्यहाँ गएर अब बेबीलाई चाहिँ पहिला उसको लुगाहरू चेन्ज गराइदिन्छु, उसलाई सजिलो होस् खेल्नको लागि। अनि त्यसपछि गएर ऊ बेबी यहीँ खेल्छ। के रहेछ छोरा? एकदमै एक्साइटेड छ ऊ खेल्नलाई। आऊ खेल आऊ। नै हो, यता हेर आमालाई। बेबी चाहिँ यहाँ बसेर कार्टुन हेरिरहेछ। उसलाई चाहिँ कार्टुन एकदमै मनपर्छ। कार्टुन रुममा आएर चाहिँ कार्टुन हेर्दैछ, खेल्दै खेल्दै कार्टुन हेरिरहेछ। हेलो भन छोरा। ओहो। आजको दिन चाहिँ एकदमै रमाइलो भयो बेबी नियोसँग। उसले अलिअलि साथ दियो, बिचमा सुत्यो, अनि अहिले चाहिँ चिच्याइराखेको छ। हामी चाहिँ अब केही खान लागेका छौँ। हेर त बेबी, बाबालाई हेर्नु। अब हामी घर जान लागेको है। अब घर जान लागेको हामीले। आज हामीले एकदमै धेरै इन्जोय गऱ्यौँ है। ए फाइनली अब चाहिँ हामी घर जाँदैछौँ, किनभने एकदमै धेरै हामीले लगभग 4-5 घन्टा जति मार्केटमै टाइम स्पेन्ड गरिसक्यौँ।
अनि अब चाहिँ फाइनल्ली घर जाँदैछौँ, अँध्यारो पनि भइसक्यो। अनि यहाँ चाहिँ अलिक छिटै अँध्यारो हुन्छ। यो विन्टर टाइममा चाहिँ फिनल्यान्डमा एकदमै छिटो अँध्यारो हुन्छ। अनि फेरि समर टाइममा चाहिँ अलि ढिलासम्मै उज्यालो हुन्छ, लगभग रातभरि नै उज्यालो हुन्छ जस्तो हुन्छ। अनि नियो चाहिँ अहिले एकदमै ज्ञानी भएर बाहिरको भ्यू हेरेर बसिरहेछ। So thank you so much for watching my videos. I hope हजुरहरूले पनि धेरै इन्जोय गर्नुभयो होला। अनि त्यसपछि मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you, bye bye, have a nice day.